दोस्रो सिजनको नेपाल प्रिमियर लिग एनपीएल 2 मा पनि गत उपविजेता सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरीले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। उनले सोमबार कर्णाली याक्स विरुद्धको खेलमा त टिमको जितमा निर्णायक प्रदर्शन गरे। यस खेलमा सुदूरपश्चिमलाई 45 रनको शानदार जित दिलाउने क्रममा दिपेन्द्र नायक साबित भए। उनले यस खेलमा शानदार अलराउन्ड प्रदर्शन गरे। कर्णाली विरुद्ध दिपेन्द्रले ब्याटिङमा 28 बलमा 2 छक्का र 1 चौकासहित सर्वाधिक 39 रनको पारी खेले। उनले बलिङमा 4 ओभरमा 23 रन दिएर सर्वाधिक 4 विकेट लिए। यो सँगै उनी प्लेयर अफ the match घोषित भए। दिपेन्द्र गत सिजनमा भएको कर्णाली विरुद्धको खेलमा पनि प्लेयर अफ the match घोषित भएका थिए। उनले जारी संस्करणमा 3 म्याच खेल्दासम्म 5 विकेट लिएका छन्। दिपेन्द्रको शानदार प्रदर्शनको मद्दतमा सुदूरपश्चिमले एनपीएल 2025मा लगातार तेस्रो जित निकालेको छ। उपाधि दावेदार सुदूरपश्चिम अहिले तालिकाको पहिलो नम्बरमा छ। उसले अब आफ्नो चौथो खेलमा बिहिबार लुम्बिनी लायन्सको सामना गर्ने तालिका छ। के सुदूरपश्चिमले लुम्बिनी विरुद्ध पनि जित निकाल्न सक्ला? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया नेपाली क्रिकेट टिम पेजलाई फलो गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।